द्वन्द्वकालको बेला 15 दिनको बन्दमा एकचोटि परेका थियौँ, साथीहरूलाई पनि कतिको सम्झना छ नेपाल बन्दमा। र त्यो बेला जुनसुकै च्यानल अन गर्यो भने पनि हिंसा बाहेक केही पनि त बडा मार्मिक दृश्यहरू हुन्थे ती। कुनै पनि एउटा संवेदनशील व्यक्तिलाई त्यो दृश्यहरू त्यति सहजै उसले ग्रहण गर्न सक्दैन थियो। त्यो त्यही दरमियानै यो यसको भाव चाहिँ अब सबै गइसक्यो, थोरै बाँकी छ, त्यो थोरैलाई भए पनि बचाउन पाए चाहिँ पनि हुन्थ्यो भन्ने त्यसको भाव मनमा आयो र त्यसलाई नै पूर्णता दिए। धेरै कोसिस गरियो हेर्नुहोस्, यो बिचमा बाँकी भएकोलाई बचाउन, त्यो त झन्झन झन्झन अझ अझ कम हुँदै गइराखेछ। केही ढिक्काहरू अब बाँकी छन्, न त चालनीबाट चालिँदा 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 त्यसका मसिना कणहरू त सबै अझ क्षय भइसके जस्तो मलाई लाग्छ। अब त्यो बाँकी जुन केही डल्लोहरू छन् त्यो पनि हामीले बढी नै छान्दै गयौँ भने त्यो पनि एक आपसमा टक्राएर चाहिँ फुटेर जान्छन्। यसरी चल्दैन, मुलुक चल्दैन, कुनै पनि हालतमा चल्दैन। हेर्नुहोस्, म गैर राजनीतिक व्यक्तिले यस्तो भन्नु चाहिँ सायद राजनीतिक स्टेटमेन्ट जस्तो देखिएला, तर एउटा देशको इमान्दार नागरिकको हिसाबले भन्छु सबैलाई, यसरी चल्दैन। अब
यहीसँग सम्बन्धित अर्को एउटा प्रश्न गर्न चाहन्छु। द्वन्द्व सकियो होइन, अनि 65-63को आन्दोलन भयो, गणतन्त्र आयो देशमा। यहाँ एउटा यहाँले चाहेर अथवा नचाहेर पनि एउटा व्यापारी त यहाँ हुँदै हो, उद्यमी हुँदै हो। के छ पछिल्लो समयमा नेपालमा चाहिँ लगानीको अथवा हाम्रो आर्थिक समृद्धिको के अवस्था छ? नेपालको आर्थिक स्थितिलाई कसरी हेर्नुहुन्छ यहाँले?
जुन रूपमा हेर्नुहोस् हुनुपर्ने हो या जुन रूपमा हाम्रा नेताहरूले हामीलाई सपना बाँड्नु भएको थियो त्यसको कहीँ पनि पुग्न सकेका छौँ जस्तो मलाई लाग्दैन। आज हामी यहाँ यसो छलफलमा बसेका छौँ, तर कुनै भिजनै नलिकन हामी छलफलमा बस्यौँ भने त्यसको निष्कर्ष के निक्लिन्छ त्यस्तै मलाई लाग्दैन कि कुनै पनि भिजन लिएर मुलुक अगाडि बढिरहेको छ। लगानी भएको छैन भनौँ पनि त्यो पनि भन्न मिल्दैन, लगानी पनि भइरहेका छन्, तर लगानी केमा भइरहेको छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरो। यो देशले खोजेको भने इम्प्लोइमेन्ट जेनेरेसन हो। ठुल्ठुला प्रोजेक्टहरू जहाँ चाहिँ हजारौँ हजारले चाहिँ रोजगारी प्राप्त गरून्, यहाँ त्यो छैन। यहाँका उद्योग धन्दाहरू या लगानीहरू क्विक इन्कम प्लस गभर्मेन्टकै रिसोर्सेसहरूलाई चाहिँ कसरी म्यानिपुलेट गर्न सकिन्छ भन्ने नै हो। सायद त्यसमा सानो अंश मेरो पनि होला भाग। रोजगारीमूलक जबसम्म हुँदैन गाह्रो हुन्छ।